भेटेर जाउँ भनेर आएको।
तपाईँले फोन गर्नु,
उहाँले
कहिले? मैले फोन गरेको थिएँ नि त।
हिजो कि
हिजो पनि गरेँ, आज पनि 5:30 बजे फोन गरेको थिएँ। हामी आउँदैछौँ भनेर नि।
ए सबैजना
ए अनि यहाँहरू कहाँबाट कतातिर अरे?
अनि उता हामी महानगरको सदस्य काठमाडौँको, अनि पाथिभरा पुगेर फर्केर हामी यता पनि फेरि धरानको
महानगरपालिकाको काठमाडौँको? अच्छा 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 अच्छा।
हामी सबैको तर्फबाट
पनि।
ए ल ल ल ल ल ल, खदा त नलाउँदा पनि हुन्थ्यो, ठिकै छ ठिकै छ हजुर हजुर ल।
भेट हुन पाएँ, खुसी लाग्यो। हामी पाथिभरा गएर
ए उता काभ्रेबुङ।
अब यताको पनि यसो बजार के के छ
सबै सबै बाहिर आउनु।
ए ए ए खुसी लाग्यो हजुर, खुसी लाग्यो ल।
भेटघाट गरौँ भनेर आउँदाखेरि भनेर।
परिचय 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 गर्दै जानु।
खास भेट्ने मात्र उद्देश्य हो। महानगर क्षेत्रको वडाको सदस्य मैले तपाईँलाई धेरै मैले भिजुअलमा देखाएको छु, आज प्रत्यक्ष भेट्न पाएँ, खुसी लाग्यो।
ए ए ए ए थुप्रो थुप्रो थुप्रो
आएको बेलामा चाहिँ भेट्न अनुरोध गरेको
ए ठिक छ ल,
सबैको तर्फबाट।
नमस्कार।
ल हाम्रो उहाँ पनि 18
ठिक छ ठिक छ, नमस्कार हजुर।
18 नम्बर वडाको
ए ए ए हजुर हजुर ल, खुसी लाग्यो।
नमस्कार, म वडा नम्बर 8को पशुपति क्षेत्रको वडा सदस्य।
ए ल ल,
नमस्कार।
खुसी लाग्यो हजुर।
म यशोवती परियार, 11 वडाको सदस्य, काठमाडौँ।
यतै
म चिन्ता भित्रकोटी वडा नम्बर 10को वडा सदस्य। हामी चाहिँ पाथिभरा गएर आउँदाखेरि चाहिँ यो अवसर जुटाउनु भएको भएछ, हजुरलाई भेट्नु पाएको।
ए ल खुसी लाग्यो खुसी लाग्यो हजुर आउनुभयो। नमस्कार, नमस्ते।
म वडा 15को रिता नेता। हजुरसँग भेट्नु मात्रै पाइयो, एकदमै खुसी लाग्छ।
मलाई खुसी लाग्यो हजुर भेट्दै गरेर।
नमस्ते, म 14 नम्बर वडाको अनिता नेपाली।
नमस्कार, नमस्कार।
नमस्ते, म कल्पना पौडेल, सरी स्वास्थ्य भ्रमण केन्द्र वडा नम्बर 1 नक्साल स्वास्थ्य हामी उहाँहरूसँगै आएको।
ए ए ठिक।
हजुरलाई चाहिँ अब देखिराखेर अहिले प्रत्यक्ष भेट्न पाउँदा चाहिँ खुसी भयो है।
कतिजना?
10-11 जना।
हाम्रो
हाम्रो अर्को 3जना आउँदै हुनुहुन्छ हजुरलाई चाहिँ 13जना।
14जना, 13जना छौँ हामी। 13जनाको टिम चाहिँ हामी पाथिभरा धरान आएको बेला चाहिँ हामी हजुरलाई
अब भोलि धरान सुरक्षामा जाने
ए
आज यहीँ बस्ने भएपछि चाहिँ हजुरलाई नै भेटौँ भनेर
गाडी।
ठिक छ ठिक छ, अत्यन्तै खुसी लाग्यो खुसी लाग्यो यहाँहरूले सम्झेर आउनुभयो। अनि पाथिभरा पुगेर आइपुग्नु भएको कति हिँड्नुभयो नि उताबाट हिँड्नु भएको?
गएर बिहान 5 बजी काठमाडौँबाट निस्केको, 21 गते निस्क्यौँ।
हिजो पाथिभरा गएर आज चाहिँ
ठिक छ।
निकै उकालोको स्वाद चाहिँ पाइयो, अनि ओह्रालोको स्वाद चाहिँ उकालोको खुसी छ।
त्यहाँ त्यही त, त्यहाँ खै है कता कता के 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 के
भगवान्को दर्शन पायो, माताको दर्शन पायो, राम्रो लाग्यो, खुसी लाग्यो।
त्यस्तो ठाउँमा अलिकति
अनि आज चाहिँ यहाँ धरान छ भनेर हामीले सोच नै बनाएर भेट्नुपर्छ अब भनेर आएको।
ए ठिक छ हजुर, ठिक छ, खुसी लाग्यो।
अरू केही छैन, शुभकामना छ।
ठिक छ। काठमाडौँ त तपाईँहरूको कति वडा वडा त?
यस्तो गर्नु न, एक ठाउँमा बसेर फोटो खिच्नु न।
32 वडा हो।
भाइ यताबाट
ल
उसमा एउटा खिचौँ अनि एउटा खिचौँ कि
ए ए हो, ए ल खुसी लाग्यो, खुसी लाग्यो ल।
अफिस पुगेको
ए
ल ल मिलेर बसौँ ल। ल ल भाइहरू नि आऊ, अलिकति अलिकति।
हामी यता अँध्यारो आउँछ होला नि, यता मान्छे
ल
यसमा चाहिँ तपाईँको
अर्कोमा खिच।
माथि।
ठुलो टिम छ त्यहाँ, टिम ठुलो छ त्यहाँको, राम्रो छ।
आज हामी तिनजना साथी आउनु हुनाले यहाँ धरान बसेको हुनाले छोटो समयमा खबर भएर आउँदैछु होइन।
हजुर। ए
अनि यहीँ भेटेपछि
हजुर, खुसी लाग्यो।
आज भेटघाट भयो यहाँ।
ठिक छ, खुसी लाग्यो।
हजुरसँग पनि भेट्नु पाएर खुसी धेरै लाग्यो। धेरै चाहिँ
अत्यन्त मलाई पनि यहाँहरू शुभ रहोस्।
भेट्न त हजुरलाई अब एकचोटि हामीले महानगरको दिवसमा पनि भेटेको थियौँ होइन,
महानगरमा
ए त्यहाँ आएको थिएँ, आएको थिएँ त्यहाँ।
भेटेको थियौँ ठ्याक्कै संयोगवश हजुरलाई मैले भेटेको थिएँ होइन। अनि त्योभन्दा पनि पहिल्यैदेखि अब हजुरको जो सुरुदेखि नै जस्तो सङ्घर्षमय जीवनबाट पनि मेयरमा आउनुभयो भनेर जस हामीलाई एकदम खुसी लागेको थियो होइन।
ए
हो त नि,
हजुरको हरेक क्रियाकलापहरू हामी हेरिरहेको हुन्छौँ क्या, हेरिरहेको हुन्छौँ।
हेरेर हुन्छ नि।
अब मेयर भनेको त यस्तो हुनुपर्छ भनेर चाहिँ होइन, सबैले प्रशंसा पनि गरिरहेको हुन्छन् होइन। जस हामी चाहिँ एकदम फ्यान हो, त्यो फ्यान भएर पनि जस यहाँ आएर चाहिँ विशेष गरी हाम्रो भाइलाई चाहिँ एकदम धन्यवाद दिनुपर्छ होइन, किनभने हजुरलाई चाहिँ राति भए पनि म मेरो भेटाउने जिम्मा चाहिँ मेरो भन्नुभयो
उहाँ
भेटाइदिन्छु भन्नुभयो।
होइन। त्यस खुसी लाग्यो होइन। यस्तै गर्दै जानु, शुभकामना हजुरलाई, एकदम राम्रो गर्नुहोस् होइन।
हुन्छ यहाँहरूलाई पनि, यहाँहरूलाई पनि।
हजुर,
अनि यसो काठमाडौँ आएको बेला पनि हाम्रो वडा पनि यसो आउनु होला, वडाहरूमा पनि आउनु होला होइन।
वडाहरूमा नि वडाहरूमा
अब मेयर साहबलाई भेट्ने ठाउँ त छँदैछ होइन, आफ्नो ठाउँमा छ, तैपनि आउँदाखेरि चाहिँ काठमाडौँको वडाहरू पनि कस्तो रहेछ भनेर चाहिँ एक दिन हेरिदिनु होला।
वडा।
हो, सही कुरा राम्रो हो,
यो चाहिँ मेरो एकदम रिक्वेस्ट होइन, किनभने मेयर साहबहरूले चाहिँ वडाहरूलाई पनि हेर्नुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ, होइन।
सही हो त।
अब यहाँको वडाले कस्तो काम गर्दो रहेछ र काठमाडौँ।
किनभने मेयर र उपमेयरसँग त वडासँग, वडा अध्यक्षसँग धेरै नै कुराकानी भइरहन्छ होइन, सदस्यहरूसँग चाहिँ त्यति हुँदैन। त्यही भएर चाहिँ मेयर साहबहरूले चाहिँ यस्तो आएर चाहिँ यसो भेटघाट गरिदिँदा चाहिँ हामीलाई पनि खुसी लाग्छ होइन। त्यही भएर आइदिनु होला, स्वागत छ भन्न चाहन्छु। यस्तै काम गर्दै जानुहोस् होइन। हामीले भनौँ न यहाँ धरानवासीहरू चाहिँ एकदम खुसी भाग्यमानी भन्न चाहन्छौँ यहाँको धरानवासीहरू चाहिँ।
बाहिरबाट हेर्दा चाहिँ
होइन नि, होइन।
बाहिरबाट हेर्दा होइन, बाहिरबाट हेर्दा
अनि काम गर्दै जाँदा त चुनौतीहरू आइ नै हाल्छ होइन, तैपनि किनभने उपमेयर साहबलाई पनि भेट्दाखेरि एकदम फ्रेङ्क होइन, एकदम खुसी लाग्यो क्या उहाँसँग भेट्दाखेरि होइन।
जहाँ पनि हुन्छ।
हामी अब धेरै जस्तो महिला थियौँ, हाम्रो दाइ मात्रै एकजना हुनुहुन्थ्यो होइन, तैपनि हामीसँग कुरा गर्दा एकदम फ्रेङ्क भएर कुरा गर्नुभयो होइन, हामीलाई खुसी लाग्यो। अनि अब हजुरसँग त भेट यसरी कुराकानी नभएको होइन, हामी भेटेर एकचोटि फोटो मात्रै खिच्न पाउँदा पनि खुसी लाग्थ्यो नि त होइन, खुसी लाग्थ्यो। अब त्यो बेला फोटो खिची आज यसरी भेट्न पाउनु पनि हाम्रो पनि अब पाथिभरा भगवान्ले जुराइदिनु भयो, माताले जुराइदिनु भयो होइन, त्यही लाग्छ होइन।
अझ उहाँले त अलिक मिठो मिठो गीत पनि गाउनुहुन्छ।
अस्ति भर्खर पनि एउटा
गीत गाउनु भएको हो,
गिटार बजाएर त्यो लपेसमा खाना खाएको पनि हेरिरहेको
फुत्ता फुत्ता त्यो फोहोर जहाँ पनि खाने त्यो फुत्ता फुत्ता यस्तो
टिपेर
त्यो दिमागमा आइरहेको
त्यस हेरिरहेको हुन्छ हामीले। त्यस कस्तो छ यहाँको काम गराइ कस्तो छ?
ठिकै छ यहाँ। अब भने अब सहज नै छ भन्छु म त, सहज नै छ भन्छु।
हजुरलाई कति सहज छ?
के अरे सहज र असहज भन्ने दुईवटा त्यो कस्तो भने त्यो चाहिँ हाम्रो मनको अवस्था मात्रै रहेछ। अहिले यो रात पऱ्यो भन्नु मनको अवस्था मात्रै रहेछ। कति मान्छेको लागि बिहान हुँदैछ दिनभर सुत्नेको लागि त होइन।
उताबाट घुमेर आउनु।
नमस्कार नमस्कार
हजुर नमस्कार।
घुमेर।
धुमधाम परिचय गरेर फोटो खिचेर
परिचय दिनु भन्नु न, परिचय।
आइपुग्नु भएछ ल।
यहीँ बस्नु भएको थियो उहाँहरू चाहिँ के, हामी चाहिँ उता गएर
सधैँ यसरी छ।
लास्टमा ग्रुप फोटो खिच्नु, लास्टमा।
लास्टमा है?
लास्टमा अहिले कुरा गर्नु।
बेलामा पनि भेटघाट भिडभाडमा यताबाट एउटा भइयो, त्यसले गर्दाखेरि अहिले चाहिँ
अम्बिका बस्नुभयो, अम्बिका। हामी पनि टाँस्छौँ, हामी टाँस्छौँ।
भोलि चाहिँ यहाँ धरान घुम्नुहुन्छ भोलि चाहिँ?
भोलि धरान बस्छ।
परिचय नै नदिकन फोन
यहाँ श्रम संस्कृति पार्क सुन्नु भएको छ? श्रम संस्कृति पार्क घुम्ने ठाउँ छ कि यहाँ?
अब हामी त नयाँ त हो पुरै यहाँ त।
हामीले श्रम संस्कृति पार्क चाहिँ घुमेको चाहिँ छैनौँ, तर हामीले उसमा युट्युबहरूमा हामीले देखिरहेको छौँ, हामीलाई एकदमै राम्रो र एकदमै
अनि भोलि अनि यहाँ म्यामहरूले भोलि जाने कुरा थियो क्या, त्यही भएर।
एकदमै हामी चाहिँ त्यसमा प्रभावित छौँ कि मेयर साहबको जुन किसिमको एउटा इफोर्ट छ नि, त्यो इफोर्टलाई र कार्यशैली र उहाँको चाहिँ योगदानलाई चाहिँ एकदमै यो चाहिँ मेयर साहबको नौलो किसिमको प्रस्तुति हो कि अहिले जे होस् अहिले काहीँ पनि नभएको किसिमको प्रस्तुति भएको हुनाले यो प्रस्तुतिले चाहिँ सबै ठाउँमा यही किसिमको रूप लियोस् भन्ने यही किसिमको एउटा सिद्धान्त प्रिन्सिपललाई लिएर अगाडि बढ्यो भने अवश्य पनि हामी आफ्नो गन्तव्यमा पुग्न सक्छौँ भन्ने हामीलाई चाहिँ एकदम आत्मविश्वास छ। त्यस कारणले हामीले मेयर साहबलाई त्यो किसिमले हामी हेर्छौँ र मान्छौँ।
खुसी लाग्यो सर।
हामीलाई पनि एकदमै खुसी लागेको छ।
हाम्रो सबभन्दा सानो उमेरको सदस्य।
अघि मैले थाहा पाएँ। कति वर्ष पुग्नुभयो नि? त्यही त हाम्रो यो
क्यामेरा हो भिडियो थाहा भएन है।
फेरि हुनसक्छ होइन क्यामेरा।
धरानको ए काठमाडौँको तुलनामा धरान चाहिँ गाउँ जस्तो सानो छ, सानो गाउँ हो यो चाहिँ हो। काठमाडौँ कहिलेकाहीँ गइन्छ, एक हप्ता 10 दिन बसेर आउँदाखेरि यहाँ सुनसान लाग्छ, सुनसान लाग्छ, गाडी सुनसान, मान्छे।
र अहिले त्यो पहिलेको भन्दा हामी अब गाडीहरू कन्टिन्युसमा आइरहेको थियौँ कि आउँदाखेरि चाहिँ अनि अलिकति मैले केही कुराहरू लाइटिङहरूको सरसफाइहरूको यताउता कुराहरू पहिला पहिला यस्तो थिएन। अहिले चाहिँ अब जहाँ लाइट चाहिँ बिग्रियो भने तुरुन्त चाहिँ त्यसमाथि कारवाही चाहिँ हुन्छ, तुरुन्त बनिहाल्छ भन्ने यो किसिमको चाहिँ जनमानसमा त्यो किसिमको आइसकेको रहेछ कि एउटा।
सबैको आउँछ है।
ठिक छ, ठिक छ सर, त्यति भनिदिनु खुसी लाग्यो।
होइन, किनभने अब
मन्दिरहरू हेर्दै होइन, भिजिट गर्दै
लामो समयपछि एकचोटि यसो घुमेर जाउँ भनेर आएको।
कोसिस गरिराखेको छु।
ए अझै
कोसिस गरिराखेको छु मैले, कोसिस भयङ्कर गरिराखेको छु।
कोसिस सँगसँगै मेयर साहबको सफलता पनि भइरहेको छ नि। पानीमा त एकदमै सफलता हो नि त, पानीमा त एकदमै ठुलो सफलता हो, कोसिस भनेको सफलता।
मैले
अनि फलफुल पनि अस्ति न मेयर साहबको देखाएको थिएँ मैले, आँप हो कि के फलिरहेको एकदम।
यसो मासतिर
त्यो हामीलाई पनि त्यो हेर्दाखेरि पनि आनन्द आउँदो रहेछ कि ए जे होस् फलेछ है फलफुल भनेर।
काम त छँदैछ होइन, एउटा मनले प्रशंसा गर्नुपर्दा चाहिँ हाँसो है हजुरको एकदम मलाई चाहिँ होइन, मैले भन्नुपर्दा काम त छँदैछ, काम गर्नु नै छ होइन, काम गर्ने भनेर आएको, तर विशेष चाहिँ के हाँसो, जस्तो खाँदा पनि यो हो नि त खाने भनेर हाँस्नुहुन्छ नि हजुर, त्यो चाहिँ मलाई एकदम मनपर्ने क्या, एकदम मनपर्ने मलाई।
खुसी लाग्यो।
नेचुरल हाँसो छ कि मजाले ठ्याक्कै हाँसो आइहाल्छ।
रमाइलो भन्नुभयो, खुसी लाग्यो सर, खुसी लाग्यो।
ल अब
यहाँहरू तपाईँहरूको के भोलि पनि यहाँ धरान रहनुहुन्छ?
हजुर।
भोलि हाम्रो विजयपुरतिर त्यहाँ मठ मन्दिरहरू छ। त्यस पछाडि हाम्रो माथितिर श्रम संस्कृति पार्क भनेर भन्छ अरूले चाहिँ, म चाहिँ काम गर्ने ठाउँ भन्छु। त्यहाँ मल बोक्ने होइन, ढुङ्गा माटो छुने, मेरो चाहिँ स्पेस त्यो हो।
त्यसो भोलि त्यही पहिला
अरू चाहिँ घुम्न जान्छन्, म चाहिँ काम गर्न जान्छु त्यहाँ काम गर्ने ठाउँ।
त्यो काम गर्ने ठाउँमा हामी पनि पुग्ने
हामी पनि यहाँ काम गर्न आउँछौँ
हो।
भोलि एकैछिनको लागि।
हामी एकैछिन
भोलि के अरे एकजना कर्मचारी
भोलि सम्भव भएदेखि हामीलाई पुर्याइदिने गुरुले पुर्याइदियो भने हामी
चाहिँ आउँछौँ। तपाईँहरूको काममा सहयोग
साथमा साथ दिन तयार।
अनि तपाईँहरू काठमाडौँको हुनुहुन्छ होइन, कस्तो लागिरहेछ त यता यो यसो तपाईँको पहिलोचोटि हो?
पहिलोचोटि, हामी त पहिलोचोटि।
कस्तो लागिरहेछ यहाँ धरान?
राम्रो लागेको छ, फर्स्ट टाइम आएको।
भर्खर आइपुग्यो,
राम्रै रहेछ।
भोलि हामी बस्छौँ पनि यहीँ नै होइन।
गाउँ जस्तो छ है, गाउँ जस्तो छ।
ठिकै छ,
छैन, गाउँ सहर एउटै
सानो छ। काठमाडौँ महानगर भनेको चाहिँ त्यो विशाल हो, त्यो चाहिँ ठुलो सागर जस्तो लाग्छ।
बिस्तारै अब मेयर साहबको हातमा आइसकेपछि त अब त सहरतिर गइ लम्किहाल्छ नि।
तर यसको मौलिकता यही ठिक छ जस्तो लाग्छ।
नयाँ रूपले हाम्रोतिर जङ्गल खोज्नु पर्छ, यहाँ त टमाटर छ।
जङ्गल खोज्नु
हाम्रो त जङ्गल खोज्नु पऱ्यो भने शिवपुरीतिर जानुपर्छ, शिवपुरी माथि बुढानीलकण्ठ। तर यहाँ त एकदमै हरियाली चाहिँ एकदमै जरुरी।
यो हाम्रो के भन्छ अरे सिंहदरबार एरिया चाहिँ कुन वडा पर्छ? 30।
29 पर्छ।
यहाँ चाहिँ कुन 8 भन्नुभयो, 18
म 18
18
10 11 सबैजना छ।
सबै वडाबाट
10 5 18 1 15 14। हामी चाहिँ हाँडी गाउँवासी।
अहिले त्यो न्यु रोडमा चाहिँ के भइराखेको हो?
ए न्यु रोडमा चाहिँ
बोल्नु मिल्छ भने बोल्नु के फेरि बोलिस् भने फेरि होइन उताबाट एकछिन फेरि फोन आउँछ कि
उहाँ होला वडा सदस्य।
पाँचमा चाहिँ हामी प्रत्येक शनिबार नो भेहिकल।
पाँचमा चाहिँ हामीले भेहिकल फ्रीको प्रोग्राम ल्याएको छौँ। किनभने पाँचवटा भनेको चाहिँ हाँडी गाउँ हो। त्यो हाँडी गाउँ भनेको चाहिँ पुरानो लिच्छवीकालीन सहर हो। त्यो लिच्छवीकालीन सहरको चाहिँ मेन केन्द्रबिन्दु भनेको चाहिँ हाँडी गाउँ हो। अनि त्यो हाँडी गाउँ भएको हुनाले यो हाँडी गाउँलाई चाहिँ यसको सम्पदाको संरक्षण कसरी गर्ने भन्ने कुराहरू हामी त्यसमा लाग्यौँ। हुनाले पहिलेबाट हामीले चाहिँ सेप्टेम्बर 22बाट चाहिँ भेहिकल फ्री डेबाट सुरु गरेको हामीले अब अहिलेसम्म हामीले त्यसलाई कन्टिन्यू गरिरहेको छौँ र त्यसको साथसाथ एक दिन हप्ताको 3 बजेदेखि 8 बजेसम्म।
हप्ताको एक दिन
अनि त्यहाँ चाहिँ आफ्नो टोलको दिदीबहिनीहरूले आफूले पकाएको चिजहरू आफूले त्यहाँ बनाएर आफूले चाहिँ एउटा चाहिँ इकोनोमिक ग्रोथको लागि एउटा चाहिँ के हुनसक्छ भनेर
इकोनोमिक ग्रोथको लागि
बालबच्चा खेल्न नि पाइने
ए बालबच्चा खेल्नेदेखि लिएर अब त्यो सहरमा त अब के स्कुल पढ्न जाने आउने अनि मोबाइल खेल्ने त्यस्तो भएको हुनाले अब त्यो समय चाहिँ हामीले के अनुभव गरेको भने 3 बजेदेखि 8 बजी यति बच्चाहरू बढ्दै गए, यति बच्चाहरू बढ्दै गए, उनीहरू त्यो 3 बजेदेखि 8 बजीसम्म समय पनि नभ्याउला जस्तो भइसक्यो। त्यति बच्चाहरू बढेर त्यति समयसम्म पनि खेल्न रुचाउने। अनि कहिले समय के अरे शनिबार
सडकमा।
न्यु रोडको तपाईँले भनिदिनु पऱ्यो, न्यु रोड।
हुन्छ र बाबुआमालाई चाहिँ जाउँ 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 शनिबार होइन आज त्यहाँ माथि हात्तीगाउँ जाउँ भनेर उनीहरूले कतिले साइकलहरू सिकिसके, कतिले उ गरे।
यो त विशेष त थाहा छैन, नजिक चाहिँ वडा हो।
जे होस् त्यसलाई चाहिँ हामीले संरक्षण गर्न हामीले एउटा अभियानै अगाडि बढाइरहेको छौँ। हाम्रो अब त्यहाँ चाहिँ केही कुराहरू हामीले योजना पनि गरिरहेको छौँ। 4-5वटा अब हामीले त्यसलाई चाहिँ मिसाउने, त्यसलाई चाहिँ अन्तिम चाहिँ हाम्रो गोल भनेको अन्तिममा चाहिँ हामी त्यहाँ चाहिँ भेहिकल फ्री नै गर्ने भनेर विभिन्न किसिमको
ए हो,
एरिया सबैमा चाहिँ एउटा स्ट्रेच मात्र अहिले चाहिँ
हामीले अहिले चाहिँ हामीले 5 तलाभन्दा 10-50 फिटभन्दा माथि घर बनाउनु नमिल्ने नपाइने, अगाडिको भाग चाहिँ पुरानो सभ्यता झल्किने गरेर बनाउनु पर्ने, अनि त्यसलाई हामीले चाहिँ मापदण्ड एउटा तोकेका छौँ।
मापदण्ड बनाइयो।
अनि त्यसपछि ढुङ्गा छाप्ने, हाम्रो तर्फबाट ढुङ्गा छाप्ने त्यो कोर एरियालाई चाहिँ हामीले ढुङ्गा छाप्ने भनेर, अनि एउटा चाहिँ हामीले टुरिस्ट हब चाहिँ हामीले त्यो किसिमको हाम्रो एउटा सोच छ, त्यही सोच अनुसार
5 वटाले चाहिँ
मौलिकतालाई
मौलिकतालाई चाहिँ गरिरहेको छौँ।
हाम्रो पत्रकार साथीहरूको केही छ कि मास्टरहरूलाई सोध्नुहोस् है, काठमाडौँको जनप्रतिनिधिहरू भेट्नु भएको छ।
सबै हाम्रो 10को हुनुहुन्छ, 15को हुनुहुन्छ, 14को हुनुहुन्छ, 1को हुनुहुन्छ होइन, सबैजना विभिन्न हाम्रो वडाहरूको हुन्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई केही जिज्ञासा छ भनेदेखि एकदम मजाले होइन आफ्नो वडाको हामीले
त्यो त मेयर उपमेयरसँग त प्रायः अब भेट भइरहेकै हुन्छ होइन, त्यसले सदस्यहरूसँग भेट्दाखेरि फाल्टै मजा
भेट भइरह्यो।
के सोध्नु?
आउँदो रहेछ हो। ल रोहित, केही छ भने सोध्नुहोस् है हाम्रो सर म्यामहरूलाई।
मोबाइलवाला हो उहाँ चाहिँ, मोबाइलवाला चाहिँ उहाँ हो। अब उहाँको आउँछ कि आउँदैन।
ल ठिक छ, ल अब तपाईँहरू त सबै दलबाटै होइन, सबै अहिले स्वतन्त्र बालेन सरसँग र काम गर्दैन।
ठिक छ।
स्वतन्त्र चाहिँ हाम्रो बालेन सर मात्रै हो, मेयर साहब।
यहाँ पनि त्यस्तै रहेछ होइन?
हजुर, यहाँ पनि हाम्रो मेयर साहब हुनुहुन्छ।
एक एकजना बिउ। हजुर, अहिले उता
त्यो स्वतन्त्र भन्ने एउटा छ नि,
काम स्टाइल चाहिँ एउटै हो कि कस्तो हो हाम्रो बालेन सर र अर्को सरको तपाईँहरूले बुझ्दा?
करिब करिब उस्तै उस्तै हो। अब मेयर साहब चाहिँ यसो बेला बेलामा गानाबाट पनि अलिकति गइहाल्छ कति कुराहरू।
त्यो चाहिँ यस्तो छ, म चाहिँ कस्तो भने अभियान चलाएर आएँ,
हाम्रो पनि त्यो जान्छ रकमा।
हजुर हजुर, सुरु पनि
अनि अभियान चलाएर आइयो, अनि म आफै बोलेर नै मैले चुनाव जितेको हो क्या है।
हो।
त्यो त
त्यसले गर्दाखेरि अब त्यो बोल्दै आएको बानी भएको, त्यो हेबिचुअल एक्सन भन्छ नि, हेबिट क्या।
हजुर हजुर हजुर,
त्यसले गर्दाखेरि अब मेयर भइयो चुप लाग्नु भन्छ मान्छेले। अब म आफ्टर अल म त एउटा मान्छे हो होइन, अब म मेयर भइरहँदा त्यो म भित्रको मान्छेलाई मैले मार्नु त मिल्दैन
हजुर हो नि, मिल्दैन
मिल्दैन मिल्दैन, त्यो त मिल्दैन, त्यो त मिल्दैन, त्यो त मिल्दैन।
हो नि त्यो त।
होइन।
हो,
अनि त्यसले गर्दाखेरि अलिक धेरै पछिल्लो समयहरूमा अलि धेरै विवाद पनि भयो, विवाद पनि आयो भनौँ होइन, धेरै।
त्यो चाहिँ यस्तो अब हामीले हेर्दाखेरि हामी टाढाबाट अहिले हामीले डाइरेक्ट भेट्यौँ पो होइन मेयर साहबलाई भने, अनि कस्तो हुन्छ भने मेयर साहबको विचारहरू आउँदाखेरि सन्देशमूलक टाइपको हुन्छ। त्यो चाहिँ के भनेदेखि अब होइन कतिलाई चाहिँ अब त्यो कुरा सबैलाई पच्छ भन्ने पनि छैन, तर हामीले हेर्दाखेरि चाहिँ हामी चाहिँ के भन्छ यो एउटा सन्देशमूलक हो है भन्ने चाहिँ हरेक कुरा चाहिँ सन्देशमूलकै हुन्छ कि मेयर साहब।
हो, सन्देश चाहिँ धन्यवाद तपाईँलाई त्यसो भनिदिनु भयो, त्यसो भनिदिनु खुसी लाग्यो। हाम्रो बालेन सर चाहिँ त्यति बोल्नुहुन्न रहेछ उहाँ। मैले धेरै धेरै भेटेँ भन्दा पनि 5-6 चोटि भेटियो होला।
हजुर,
अनि कुरा गर्दाखेरि उहाँ त्यति पब्लिकमा हामी जस्तो होइन, म चाहिँ 1 घन्टा भए पनि इन्टरभ्यू दिइराख्ने मान्छे, काठमाडौँ जानुपर्छ 50जनालाई भए पनि दिनमा दिनभरि म इन्टरभ्यू दिने मान्छे।
हो,
उहाँलाई चाहिँ फेरि त्यस्तरी एक्सेस गर्न नसकिने रहेछ होइन। त्यो अलिकति हाम्रो शैली फरक
शैली फरक छ उहाँको चाहिँ अलिकति अब एक्सन
समय नै छोटो, समय नै छोटो भयो।
उहाँलाई एक्सेस गर्नु त निकै समस्या पर्ने रहेछ, मैले त्यहाँ देख्छु क्या।
ओरिएन्टेड भनौँ न।
अनि अब एज अ फ्रेन्ड लिनुहुन्छ होला, मलाई चाहिँ यसो ल भनेर भनिहाल्नुहुन्छ, अरूले चाहिँ वेट गरिराखेको त्यो खालको देख्दाखेरि मिडियाबाट त्यति धेरै उहाँ ऊ पनि हुनुहुन्न रहेछ।
हजुर,
अब यो क्यामेरा स्यामेरा ल्याउने बित्तिकै उहाँहरूलाई चाहिँ बाहिर पठाइहाल्नु खालको।
समात्यो।
मेरो चाहिँ कार्यकक्षमा क्यामेरा लिएर बसिराख्नुहुन्छ, बस्नु बस्नु।
स्वच्छ भयो भने स्वच्छ भयो
हाम्रो केही फरक स्टाइलहरू होला सायद।
हिजो जस्तो थियो आज पनि त्यस्तै।
श्रमदानको विषयमा चाहिँ के भन्नुहुन्छ म्यामहरू? के छ?
काठमाडौँमा त श्रमदान गर्ने ठाउँै छैन, त्यो होला।
अहिले हाम्रो
श्रमदानको विषयमा चाहिँ
हाम्रोमा चाहिँ यस्तो हो।
महानगरबाट भनौँ,
हामीले डेली नै श्रमदान गरिरहेकै हुन्छौँ, त्यही भएर त्यसको
दानै हो नि।
अहिले अब हाम्रो मेयर साहबलाई मात्रै नभए समष्टि लागेर हाम्रो वातावरण विभागले विष्णुमती बागमती चाहिँ खोलामै डोजर लाएर सफाइ गरिरहेको छ।
लागि पर्टिकुलर ठाउँ नभए नि डेली
अनि मठ मन्दिर सफा गरिरहेको छ। आज हिजै मात्रै सुन्धारा सफा गरेको देख्यो हामीले यहाँबाट। त्यस कारण सफाइमा चाहिँ पूर्ण ध्यान दिएको छ हामीले। अब सफाइ र स्वास्थ्य नै ठुलो कुरो हो।
सही कुरा त्यही हो त।
अनि अर्को कुरा चाहिँ हजुर, अनि म 18 वडाको सदस्यको नाताले 24 वडाको नजिकै हाम्रो छिमेकी वडा हो।
काठमाडौँमा त त्यही हो, मेन कुरै त्यही हो अहिले।
अनि उहाँको चाहिँ अलिकति विवाद चाहिँ अलि माथिको ढुङ्गाको लडाइँ जस्तो लाग्छ। गर्नु खोज्यो भने ठिक हो, रोक्नु लाग्यो भने ठिक हो। जनता पनि कराइरहेछ, गर्नेले नि गरिरहेछ है। यसमा चाहिँ त्यतिभन्दा बढी मलाई भन्न आएन है। तर मैले प्रत्यक्ष हेर्दाखेरि चाहिँ अलिकति फुटपाथ चाहिँ साँघुरो भएको नै हो। अलिकति चाहिँ नि अब त्यहाँ पहिला चाहिँ नि मोटरसाइकलहरू राखेर भाडामा राखेर उठाउँथ्यो, त्यो चाहिँ राम्रो व्यवस्था होइन। फराकिलो र स्वच्छ बनाउँदाखेरि अलिकति विवाद आएको मात्रै हो, अरू एक दिन त्यो अवश्य फेरि पुरा हुन्छ।
त्यही त काठमाडौँमा त अब विकास गर्ने ठाउँै छैन काठमाडौँ, त्योभन्दा धेरै होइन। अब त त्यहाँ त तपाईँहरूले म्यानेजमेन्ट गर्नुपर्ने मात्रै देखेँ मैले त होइन,
म्यानेजमेन्ट छ, म्यानेजमेन्ट र अब
हजुर हजुर।
संरक्षण गर्ने होइन, हेरिटेजलाई संरक्षण गर्ने अनि
त्यसलाई भनौँ न अब संरक्षण र ब्युटिफिकेसन भनौँ न एउटा
अनि अर्को एउटा चाहिँ हाम्रो महानगरमा स्वास्थ्य प्रबन्धन केन्द्र भनेर प्रत्येक 32 वडामा एउटा राखेको छ।
त्यो त्यसमा मात्रै।
त्यसमा डाक्टर र उपकरणसहित सकेसम्म पहिलो त्यहाँ प्राथमिक उपचार भएपछि मात्रै अर्को हस्पिटलमा रिफर गर्ने। त्यसो गर्दाखेरि जनताले नजिकै घर दैलोमै स्वास्थ्य उपचार पाओस्, एक्सरे आदि इत्यादि सक्ने जति गम्भीरलाई मात्रै हामीले बाहिर।
ठिक छ। एउटा सानो कुरा सोध्नुभयो तपाईँलाई, तपाईँको वडाको बजेट चाहिँ कति हुन्छ 18को?
अब यो लगभग चाहिँ नि बजेट बारेमा चाहिँ अलि हामी अनभिज्ञ छौँ।
ए हो, यहाँ
हजुर, त्यो
बजेटमा चाहिँ हाम्रो अब सानो, मझौला र ठुलो वडा भन्ने छ।
ए
गत साल चाहिँ अब सानोलाई त्यही किसिमले अनि मझौलालाई त्यही किसिमले,
थोरै
सानोलाई कति कति भएको थियो?
सानोलाई त्यही 5 अनि मझौलालाई 7.5 अनि ठुलोलाई चाहिँ 4। त्यो चाहिँ अब वडामा हो। त्यो बाहेकको अरू विभिन्न किसिमको कार्यक्रमहरू पनि गरिएको छ। त्यो अहिले चाहिँ देखिने बजेट चाहिँ त्यसै
समग्र महानगरको त अब अनुमानित 26 अरबभन्दा बढी छ होइन तपाईँहरूको?
अब 25 थियो, अब यसपालि बढ्छ कि।
मुख्य त्यो चाहिँ आय कहाँबाट उठ्छ स्रोत आय त्यो मुख्य
हाम्रो स्रोत भने जसरी यहाँ छ ट्याक्सहरू भयो, राजस्व नै हो,
कर नै हो? व्यवसायिक कर हो,
व्यवसाय करहरू राजस्व उठाउने त्यही
फेरि महानगरको
घरबार
घरबार कर भनेको।
आफ्नो उसहरू पनि सपिङ सेन्टरहरू पनि थुप्रो रहेछ नि
ठुल्ठुलो हलहरू।
हामीले राजस्वले नै कभर गर्ने हो सबै चाहिँ।
मलहरू रहेछ।
हामीलाई आफ्नो वडाको राजस्वले नै हामीलाई आफैलाई पुग्छ।
पुग्छ है? ए त्यस्तो छ।
कति वडाहरूमा त धेरै उठ्छ नि,
7.5 करोडभन्दा बढी
ए ए
सोचेभन्दा बढी नै उठ्छ।
त्यही त, तपाईँहरूको त्यो सबै राम्रो छ कि। काठमाडौँ त अब राजधानी हो, अब प्रदेशले पनि खर्च गर्नु खोजिरहेको हुन्छ होला त्यहाँ, सङ्घले पनि होइन।
राजधानी पनि भयो, बिजनेस
हजुर।
अब यहाँ त कसैले बाटो बनाइदिए हुन्थ्यो भन्छु म त, त्यहाँ त म बनाउँछु कि म बनाउँछु भन्ने हुँदो रहेछ।
म
हेर्नु न फरक है, यहाँ हामी कसैले बनाइदिएको हुन्थ्यो, 6 महिना 1 वर्ष पर्खिन्छौँ, त्यहाँ त म बनाउँछु भनेर चाहिँ त्यहाँ कसले सोधा हुने।
अब हुँदा हुँदा एउटा लट्ठामा चारवटा बत्ती बल्न थाल्यो, एउटा प्रदेशको, एउटा वडाको, एउटा सङ्घीको।
छुट्टै छुट्टै छ वडाहरूले काम गर्ने छुट्टै छ, दुवै पनि हाम्रो मात्रै।
अनि यस्तो विकास हुने ठाउँ थियो। अनि हामीले चाहिँ कन्ट्रोल गरेका छौँ।
हजुर,
प्रदेशले ल्याएर बत्ती हालिदिन्छ, अनि अब सङ्घीको त खर्च छँदैछ, वडाले पनि बत्ती हाल्छ। अनि बत्ती निभेपछि चाहिँ अनि हामी सदस्यलाई अनि आउँछ बनाइदिए भइहाल्थ्यो।
अब यसको समन्वयन गर्न
यस्तो छ,
अनि हामी कुद्नुपर्ने हुन्छ।
रमाइलो लाग्यो।
यहाँ बत्ती बलेन, यहाँ बत्ती बलेन, यहाँ बत्ती बलेन।
अनि हाम्रो उद्देश्य भनेको चाहिँ 10 नम्बरको चाहिँ काठमाडौँको राजधानी, नेपालको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी 10 नम्बर वडा होइन। त्यहाँबाट चाहिँ हामी चाहिँ बेगर व्यवसायीसँग लागेर चाहिँ हाम्रो काठमाडौँ राम्रो काठमाडौँ बानेश्वर भनेर अभियान चलाएको छ हामीले चाहिँ।
ए
त्यो चाहिँ कस्तो भने विशेष गरी चाहिँ फुटपाथलाई पहिला चाहिँ हामीले त्यो संरक्षण गर्यौँ। जुन बाटोमा भएका फुटपाथलाई चाहिँ बानेश्वरमा चाहिँ एकदम तिथर बिथर थियो क्या, बाटो हिँड्न नसक्ने, पैदल यात्रीहरू हिँड्न नसक्नेलाई चाहिँ हामी वडा अब मेयर साहब होइन, त्यहाँका सबै भएका व्यापारीहरू मिलेर चाहिँ हामीले यसलाई चाहिँ फुटपाथलाई चाहिँ हामीले भित्र एउटा व्यवस्थित ठाउँमा चाहिँ हामीले त्यहाँ थपना गर्यौँ। त्यो गरिसकेपछि विशेष गरी चाहिँ अहिले हामीले सरसफाइलाई ध्यान दिएका छौँ।
होइन। सरसफाइ चाहिँ अब मेन इम्पोर्टेन्ट त सरसफाइ हो नि त भनेर चाहिँ सरसफाइलाई लागेर चाहिँ हामीले चाहिँ आफ्नो वडा कसरी नमुना बनाउने भन्ने अभियानले हिँडिरहेको छ। मेरो त दोस्रो कार्यकाल हो होइन, पहिला पनि हाम्रो टिमै थियो होइन, अहिले पनि हामी टिमै छौँ।
ए दोस्रो
त्यस काम गर्न जस सहज छ। अब मेयर साहबसँग पनि राम्रै छ।
पहिलाको मेयर साहबसँग र अहिलेको मेयर साहबसँग चाहिँ कोसँग चाहिँ अलिक सहज होला त?
कस्तो छ भने पहिलाको मेयर साहब पनि काम गर्नु नखोज्ने होइन, काम गर्नुभयो होइन। अहिलेको मेयर साहब, पहिलाको मेयर साहब अलि खुलेर कुरा गर्नुहुन्थ्यो भने अहिलेको मेयर साहब अलि नबोल्ने मात्र हो, काम चाहिँ गर्नुहुन्छ। कुनै खुलेर कुरा गर्ने हो।
पहिलाको मेयर साहब हजुर जस्तै खुलेर हामीसँग जस्तो गफ गरेर चाहिँ गर्नुहुन्थ्यो। अब अहिलेको चाहिँ अलिक भेट्न पनि गाह्रो छ हामीहरूलाई पनि, अलिकति बोल्नु काम चाहिँ गर्नुहुन्छ मेयर साहबले, काम गर्न चाहिँ एकदम सहज
अहिले चाहिँ अब त्यति काम चाहिँ गर्नुहुन्छ, काम चाहिँ गर्नु चाहिँ सहज छ। किनभने अब अहिले त काठमाडौँलाई चाहिँ कस्तो भने अब जस्तो कि हाम्रो बच्चाहरू चाहिँ अब पहिलाको राजाको पालाकोहरू भनौँ न, मठ मन्दिरहरू हेर्नलाई हामी बसन्तपुर भनौँ, काठमाडौँको बसन्तपुरहरू त्यस्तो जानु पर्थ्यो नि। त्यो चाहिँ अहिले चाहिँ अब काठमाडौँमै चाहिँ एउटा एउटा थपना गर्ने भन्ने अभियानले हिँड्नुभएको छ होइन। त्यही भएर त्यसमा चाहिँ अब काम गर्न खोज्नेलाई चाहिँ दिनुभएको छ। आफ्नो वडालाई चाहिँ गर्न खोज्नेहरूले चाहिँ गर्न दिनुहुन्छ मेयर साहब। अब यति नबोल्ने मात्रै, अलिक कम बोल्नुहुन्छ जस्तो लाग्छ है, हामी पनि काम चाहिँ गर्नुहुन्छ।
मिस्टेक नहोस् भनेर हो त।
त्यो पनि होला सायद,
धेरै बेला मिस्टेक हुन्छ नि त, केही न केही त मिस्टेक हुन्छ अब।
स्वभाव आफ्नो स्वभाव पनि होला सायद होइन, स्वभाव पनि हो। कोही अलि धेरै बोल्छन्, कोही अलिक कम बोल्छन् होइन। काम गर्ने शैली राम्रो छ।
बस्ने मौका पाएँ।
ल यहाँ
ल।
अफिसमा भए त्यति टाढा हुन्थ्यो होला, यहाँ भए झन्।
यति टाढा यत्रो बेरसम्म गफ पनि गर्न
ठिकै छ।
ल, विशेष गरी समय दिनुभयो
पाइँदैन थियो।
ल हुन्छ, यहाँहरू सबैजनालाई होइन अत्यन्तै खुसी लाग्यो।
त्यसको लागि धेरै धेरै धन्यवाद। अब हामी भोलि घुम्नेछौँ हजुरको सहर होइन, घुम्नेछौँ।
हुन्छ हुन्छ हजुर, हुन्छ, फेरि भेट हुन्छ।
हजुर सँगसँगै काम पनि गर्नु पर्यो।
भोलि हाम्रो भोलि श्रम छैन चाहिँ, तर त्यो मैले भन्न खोजेको चाहिँ त्यो पार्क भनेको चाहिँ मेरो चाहिँ काम गर्ने ठाउँ हो भनेको क्या।
हजुर हजुर हजुर, हस्, हजुरले काम गर्ने ठाउँमा हामी भोलि जान्छौँ होइन।
ल हुन्छ।
भोलि हामी बस्छौँ पनि बेलुका यहीँ बसेर,
धेरै राम्रो
ए हो, ए त्यसो भए फेरि बा भोलि पनि कहीँ कतै हाम्रो भेट हुन्छ होला।
पर्सि मात्रै जान्छौँ हामी। भेट पनि हुनसक्छ।
हुन्छ।
हस् त ल, अब हस्।
हुन्छ हजुर, हस् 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 हस्, हुन्छ, ल ल ल।
हस् ल मेयर साहब, धेरै धेरै खुसी लाग्यो।